दर्शकवृन्द नमस्कार। आज हामी विशेष कुराकानी गर्नको लागि चर्चित नेता शिखरजङ रायमाझीसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले हाम्रो राजनीतिक उथलपुथलका विषयमा र हाम्रो राष्ट्रियताका विषयमा सवालहरू उठिरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हजुरको समय कसरी बित्दैछ सर अहिले?
तपाईँले देखिरहनु भएको छ, हामीहरू विभिन्न र्यालीहरू गरिरहेका छौँ, यतिखेर कार्यक्रम गरिरहेका छौँ र हामीले निरन्तर यो कार्यक्रमलाई हामीले चाहिँ लगिरहेको छौँ र हाम्रो उद्देश्य हो जनतालाई जागरुक गर्ने, जनतालाई सचेत बनाउने र राष्ट्र र जनताको पक्षमा हमेसा लागि पर्ने तपाईँको चाहिँ हाम्रो ध्येय छ र त्यही बमोजिम म हिँडिरहेको छु।
हजुर। यस्तै अहिले अब यहाँलाई मैले सोध्न चाहेँ कि जुन अब अहिले हाम्रो जुन मन्त्रीदेखि लिएर पिउनसम्मका विभिन्न आन्तरिक कुराहरू, गोप्य कुराहरू, फोन रेकर्डका कुराहरू, भिडियोहरू, फोटोहरू भाइरल भएका छन् सामाजिक सञ्जालमा। यहाँलाई यथावतै छ होला यी कुराहरू। जस्तै अहिले हाम्रो महराजीको पनि एउटा काण्ड बाहिर निस्केको छ। यसै विषयमा हजुरलाई केही कुराहरू जानकारी छ भने यहाँले प्रष्ट रूपमा बताइदिनु होला।
प्रश्नको लागि धन्यवाद छ। मोहराभन्दा पनि यतिखेर नारायण काजी प्रकरण चाहिँ एकदमै तातेको अवस्था छ। नारायण काजी आफूलाई निकै आदर्शवादी र निकै सादगी नेता भनेर चाहिँ दाबी गर्थे, तर उनको टेपबाट के देखिन्छ, उनका अहिले जुन बजारमा जसरी छ्यापछ्याप्ती फोटाहरू आछन् र विभिन्न प्रमाणहरू आएका छन्, त्यसले के देखाउँछ भने उनी त एउटा कम्मल ओढेर घिउ खाने समाजवादी नेता हुन्छन् नि, त्यो देखा परे। र यो प्रकरण चाहिँ माओवादी जनयुद्धदेखि नै जसरी त्यहाँ महिलाहरू लगियो, तपाईँको जङ्गलमा चाहिँ ढालहरू प्रशस्त देखिन्थे होइन, र यो स्क्यान्डलहरू त त्यतिखेर नै आएको हो नि। आलोक प्रकरण भनेर यान प्रसाद गौतमको, त्यसमा पनि उनको पनि सेक्स स्क्यान्डल जोडेर आएको छ। र यिनी तपाईँको नारायण काजीको त झन् एकदमै भद्दा, उनको चाहिँ तपाईँको चाहिँ विभिन्न, उनको त एउटा मात्रै होइन, विभिन्न नारीहरूसँग चाहिँ प्रसङ्ग बारम्बार जोडिएको थियो र यतिखेर त छताछुल्ल रूपमा आएको छ। र नारायण काजी चाहिँ नारायण काजी होइन कि बोका काजी भनेर आजकल भन्न थालिएको छ। र उनले जुन
नाम चाहिँ उहाँको भगवानको रह्यो नारायण, तर उहाँबाट चाहिँ गलत क्रिया भयो भन्न खोज्नु भएको त।
काम चाहिँ अब तपाईँको चाहिँ छिप्पिएको बोका जस्तो हुन्छ नि, गनाउने बोका जस्तो त्यो रूपमा देखा परे। र उनले जुन जनयुद्ध भन्थे त्यो धनयुद्धको रूपमा देखा पर्यो। र जसरी अर्काको सम्पत्ति ताक्ने, अर्काको श्रीमती ताक्ने, यो हरकत तपाईँको कुनै पनि समाजवादी, कुनै पनि एउटा चाहिँ त्यो स्तरको नेताहरूलाई सुहाउने कुरा होइन। र यो चिज चाहिँ तपाईँको माओवादीमा नारायण काजी मात्रै होइन, यो भोलि तपाईँको चाहिँ यो यस्ता खालका स्क्यान्डलहरू जति पनि माओवादीका केन्द्रीय नेताहरू छन्, चाहे त्यो शक्तिबहादुर बस्नेत होस्, चाहे त्यो जनार्दन शर्मा होस्, चाहे त्यो वर्षमान पुन हुन्, यी तमाम सबैको निस्किन्छ, सबैको निस्किनेवाला छ। किनभने उनीहरूले हिजो जुन जनयुद्ध भन्थे त्यो एक किसिमको गृहयुद्ध थियो। गिरोह तपाईँको सरगना बनाए, तपाईँको दुनियाँका छोराछोरीहरूलाई चाहिँ नाना भाँती तपाईँको जनवादी शिक्षा भन्दै तपाईँको चाहिँ भड्काए, बुजुर्ग शिक्षा पढ्न हुन्न भन्ने, आफ्नो छोराछोरीहरू अमेरिका राखेर पढाउने। तपाईँको हेर्नुहोस् त, शक्तिबहादुरको छोरी अमेरिकामा छ, जनार्दन शर्माको छोरी लन्डनमा छ, त्यस्तै प्रकारले देवेन्द्र पौडेलको हेर्नुहोस् त, यिनीहरूको कथनी र करणीमा फरक छ। त्यसकारण यिनीहरू र यी जनताका मान्छे होइनन्, यी एउटा चाहिँ तपाईँको चाहिँ यी टाठाबाट समाजका चट्टापट्टा हुन्, बुझ्नुभयो। यिनको काम भनेको तपाईँको चाहिँ जनतालाई जुन चाहिँ जनयुद्ध भनियो नि तथाकथित, त्यसमा तपाईँको एउटा गिरोहको रूपमा चाहिँ डेभलप गर्ने अनि विदेशी शक्तिहरूको परिचालनमा आउने, उनीहरूको स्वार्थमा काम गर्ने। त्यहाँ युरोपियन युनियन लागेको देखियो, त्यहाँनिर क्रिस्चियन लागेको देखियो। र त्यो त प्रणब मुखर्जीले त यो सारा सारा काम हामीले गराएको हौँ भने होइन। रका चाहिँ तपाईँका चाहिँ आरन काउको किताबहरू हेर्नुहोस्, तपाईँको त्यस्तै प्रकारले तपाईँको चाहिँ हर्मिजका कुराहरू हेर्नुहोस्, श्यामशरणका हेर्नुहोस्, त यिनीहरू चाहिँ तपाईँको यिनीहरू एउटा अपराधी गिरोह हो, सरगना हो। र यी सरगनाका चाहिँ यी चाहिँ जो नाइकीहरू छन्, यिनीहरू क्रमशः यी नाङ्गिँदैछन्। र यिनलाई अब हामी चाहिँ देशभक्तहरू एक ठाउँमा आउनु पर्यो, सदाचारी शक्तिहरू एक ठाउँमा आउनु पर्यो। र सदाचारी शक्तिहरूले तपाईँको यस प्रकारको अपराध यस प्रकारको चाहिँ तपाईँको कुकृत्यहरूको हामीले भण्डाफोर गरेर जनसमक्ष ल्याएर हामीले हाम्रो राष्ट्र बचाउने र हाम्रो यिनीहरू सत्तामा पुगेका छन्, सत्ताबाट बेदखल गर्नुपर्ने आजको दायित्व।
यस्तै अब उहाँहरूले त के भनिरहनु भएको छ भने जुन हाम्रो यो राजावादीहरू रोडमा गएर कराउनु अहिलेको लागि यो त्यति राम्रो नभएको यिनीहरू कराइरहन्छन् अब भने यता यता यावत कुराहरू यावत गालीहरू सामाजिक सञ्जालमा आइरहँदा अब उहाँहरूका पनि त यस्ता आन्तरिक कुराहरू एकपछि अर्को एकपछि अर्को गर्दाखेरि बाहिर निस्किरहेका छन् र जनताहरूले पनि देखिरहेका छन्। यो समय चाहिँ अब हाम्रो राजा हिन्दू राष्ट्र र राजसत्ताको पक्षमा चाहिँ जनताहरू आइरहेका छन्। तपाईँहरूले यसलाई चाहिँ कसरी केन्द्रित गर्न सक्नुहुन्छ? अब
राम्रो प्रश्न, यो प्रश्नको लागि पनि धन्यवाद छ। ठिक हो, हिजो यिनीहरूले जनतालाई तपाईँको चाहिँ क्रमभङ्ग, तपाईँको रूपान्तरण, तपाईँको चाहिँ नयाँ नेपाल, तपाईँको चाहिँ सिङ्गापुर बनाउँछु भने त नाना कुराहरू जनतालाई गरे। जनतालाई यिनीहरूले हामीहरू सर्वहाराका चाहिँ मसिहा हौँ, हामी श्रमजीवीका पक्षमा छौँ, हामी किसान मजदुर का पक्षमा छौँ भनेर हिजो भने। तर जब यिनीहरू सत्तामा पुगे, सत्तामा पुगिसकेपछि यिनीहरूको तमाम क्रियाकलापहरू आजसम्म जति पनि हत्कण्डाहरू छ, यिनीहरूको चाहिँ निजी स्वार्थ, विदेशी स्वार्थ, विदेशीको चाहिँ तपाईँको गुलामी गर्ने, उनीहरूको स्वार्थ पुरा गर्ने र तपाईँको चाहिँ तस्कर, माफिया, बिचौलियाहरू तपाईँको चाहिँ सँग यिनीहरूको चाहिँ लगनगाँठो कसिएको रहेछ। यो कुरो मैले भनेको होइन, हिजो त्यही तपाईँको चाहिँ एउटा भूषाल भन्ने अहिले मन्त्री भएको छ नि, त्यही भन्दै थिए। त्यस्तै प्रकारले तपाईँको चाहिँ योगेश भट्टराई भनिरहेको थियो, त्यस्तै प्रकारले त्यहाँभित्रै कुरा उठिरहेको छ। आज एकले अर्काको पोलापोल गरिरहेको छन्। जसरी तपाईँको एउटा चाहिँ सरगना फुटेपछि जुन हत्कण्डाहरू देखिन्छ, त्यो हत्कण्डा आज देखिएको छ। आज तपाईँ चाहिँ प्रचण्डको 19 पाने हेर्नुहोस्, ओलीको 38 पाने हेर्नुहोस्, त्यहाँभित्रको कुकृतिहरू हेर्नुहोस् त। उनीहरू आफै भनिरहेका छन् कि ओलीको अनुहार के हो भन्ने कुरा प्रचण्डले देखाइरहेको छ, प्रचण्डको अनुहार के हो भन्ने कुरा ओलीले देखाइरहेको छ। अब तपाईँले यसले के बुझाउँछ त? यिनीहरू के गरेर रहेछन् त? यिनीहरूको चाहिँ अपराधको तपाईँको चाहिँ ग्राफ कति बढेको रहेछ त भन्ने कुरा यी सब कुराहरू देखाउँछन्। त्यसकारण यिनीहरू जनता ठग्न आएका, जनतालाई तपाईँको नाना भाँतीको भ्रम छरेर जनता ठग्ने कुकृत्य गरेर बसिरहेका छन् र त्यसले गर्दाखेरि आज मुलुक ज्यादै ठुलो सङ्कटमा फसेको छ। आज मुलुक एक किसिमको पराधीन जस्तो अवस्थामा छ, हाम्रो अस्तित्व सङ्कटमा छ, हाम्रो राष्ट्रिय खतरामा परेको छ, हाम्रा सिमानाहरू तपाईँको असुरक्षित भएका छन् र जनताको धन, जनतालाई अत्यधिक कर र जनतालाई ऋणको बोझमा बनाएर जुन तपाईँको राज्य कोष छ, त्यो राज्य कोष लुट्ने काम भएको छ। तपाईँ हरेक दिन देख्नुहोस्, करोडौँ अरबौँ, अहिले त खरबौँको घोटालाहरू आउन थाले। तपाईँको गोकुल बास्कोटाको तपाईँ केस छर्लङ्ग आयो, नारायण काजीको चाहिँ तपाईँको कुराहरू छर्लङ्ग आए। महरा हेर्नुहोस् त, रक्सीको बोतल लिएर अर्काको श्रीमतीको घर कोठामा राति गएर कुन तपाईँको चाहिँ विभत्स दृश्य देखायो, बुझ्नुभयो? तपाईँको रामबहादुर थापा बादल र पम्फाको चाहिँ स्टोरी त उनीहरूले भनिरहेका छन्।
होइन, अहिले जुन प्रकारको तपाईँले आरोप लगाइराख्नु भएको छ, तपाईँहरू एउटा भनौँ राष्ट्र र देश बचाउनुपर्छ भन्ने पक्षमा जानुभएको छ। तपाईँहरूलाई पनि आरोप आएको छ कि अमेरिकाको डलरबाट तपाईँहरू चलेको भन्ने कुरा पनि यस्तो आरोप आइराखेको छ र विभिन्न प्रकारको सञ्जालमा आइराखेको छ। यस विषयमा तपाईँको के छ धारणा?
ठिक भन्नुभयो। अब के छ भन्नुहोला भने जब कुनै मान्छेले आफू गलत गर्छ नि, उनीहरू चाहिँ कस्तो भन्नुहोला भने गोइबल्स शैली, एउटा झुटलाई हजार पटक भनेपछि त्यो झुट पनि सत्य ठहरिन्छ भनेको जस्तो उनीहरू आक्षेप लगाइरहेको छन्। उनीहरू अहिले के छ भन्नुहोला भने जुन किसिमले हामीहरूले पूर्व मेचीदेखि पश्चिम काली महाकालीसम्म जुन किसिमको अहिले चाहिँ राजाको पक्षमा तपाईँको राज संस्थालाई पुनर्स्थापित गर्ने पक्षमा जुन एउटा लहर आइरहेको छ, हेर्नुहोस् त, एक एक हरेक ठाउँमा हजारौँको सङ्ख्यामा चाहिँ मोटरसाइकलमा युवाहरूले त तपाईँको र्याली निकालिरहेका छन्। हिजो ललितपुरमा पनि तपाईँ देख्नुभयो। त्यस्तै प्रकारले तपाईँको चाहिँ विराटनगर, तपाईँको चाहिँ पोखरा, धनगढी, कञ्चनपुर, तपाईँको चाहिँ बुटोल, होइन, त्यस्तै प्रकारले तपाईँको चाहिँ वीरगन्ज, गौर, चन्द्रनिगापुर, तपाईँको चाहिँ सर्लाही, तपाईँको चाहिँ जनकपुर, कुन ठाउँमा आज चाहिँ आएको छैन।
यो त हामीले देख्यौँ, यो त हामीले देख्यौँ होइन,
त यसबाट के हुन्छ भन्नुहोला भने यो एउटा चाहिँ तपाईँको यो स्वरूप जुन छ नि, एउटा विशाल स्वरूप ग्रहण गरिसक्यो। विशाल स्वरूप ग्रहण गरिसकेपछि एउटा हात्तीको चालको रूपमा चाहिँ हाम्रो आन्दोलन अगाडि बढिरहेको छ।
तपाईँहरूको आन्दोलन त हामीले देख्यौँ होइन, आन्दोलन भइराखेको छ। यो आन्दोलनले केही पनि उपलब्धि भएको देखिएको छैन भन्ने कुरा पनि आइराखेको छ यता कता।
होइन, उपलब्धि
अर्को कुरा के छ भनेदेखि तपाईँलाई मेरो प्रश्न, जुन प्रकारको अहिले चाहिँ सभासदहरू नेताजीहरूलाई तपाईँले आरोप लगाउनु भएको छ, त्यो आरोप यो मिडियामा मात्र बोल्नुभन्दा तपाईँले कानुनी रूपले उहाँहरूलाई चाहिँ कारवाही गर्ने, सरकारलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने तपाईँहरू दबाब किन दिनुहुन्न?
राम्रो प्रश्न गर्नुभयो। हामीले दबाब नदिएको होइन। आज तपाईँको उनीहरूको विरुद्धमा तपाईँको ओली, प्रचण्ड, तपाईँको झलनाथ खनाल, आज तपाईँको चाहिँ ईश्वर पोखरेल, तपाईँका सुजाता कोइरालाहरूको विरुद्धमा हाम्रो चाहिँ तपाईँको चाहिँ सर्वाधिक बढी तपाईँको उजुरी छ। तपाईँ अख्तियारमा गएर हेर्न सक्नुहुन्छ। तर उनीहरू आफूमाथि छानबिन गर्दैनन्, बुझ्नुभयो? उनीहरू कहिलेकाहीँ एउटा दुईवटा चाहिँ कर्मचारी भुरा माछा समातेर जनता झिलमिल्याउने दुष्प्रयत्न गर्दैछन्। उनीहरू आफूमाथि छानबिन गर्दैनन्। छानबिन गर्ने हो भने प्रश्न देखिन्छ नि। ओलीको त्यो बुकुरे घर होइन तेह्रथुमको, उसले कुन चाहिँ उद्योग गरे, कुन चाहिँ कर्म जागिर खाए, कुन चाहिँ व्यवसाय गरे, कुन चाहिँ उद्यम गरे, उनले जे जति आज चाहिँ तपाईँको चाहिँ कहाँबाट आए, दमकका दरबारहरू कहाँबाट आए, आज पचासौँ करोडको सम्पत्ति ओलीसँग देखिन्छ।
तपाईँको अहिले राजावादीहरूलाई पनि त दोष लगाएका छन् नि त, त्यो करोडौँ अरबौँ रुपियाँको सम्पत्ति लुटेका छन्, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने उनीहरूका केही अभियन्ताहरूले दोष लगाइराखेका छन् नि। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा?
को चाहिँ कसले लुट्यो भन्नुहोस् त?
भनिराखेका छन् नि त नि राजावादीहरूका।
होइन, प्रमाणसहित आउनु पर्यो नि, प्रमाणसहित आउनु पर्यो। हामीले त भनिरहेको छौँ त, ओलीको सम्पत्ति जाँचबुझ गरौँ। सत्तामा उनीहरू छन् होइन, उनीहरू हामीलाई, उनीहरू ठिक छ नि त, हामी जुनसुकै प्रकारको सामना गर्न तयार छौँ। हामीहरूको सम्पत्ति जाँच होस्। उहाँहरूलाई कसको, उहाँहरू सत्तामा हुनुहुन्छ नि, सारा राज्य संयन्त्र त उहाँहरूको हातमा छ, त आउनुहोस् हाम्रो जाँच गर्नुहोस्। होइन भने तपाईँहरू आफ्नो जाँच गर्नुहोस्, प्रचण्डको जाँच होस्। प्रचण्डको चाहिँ श्रीमती अमेरिकामा लगेर उपचार गर्ने खर्च कहाँबाट आयो? दुबई भ्रमण गर्ने सपरिवार दुबई भ्रमण गर्ने खर्च कहाँबाट आयो? तपाईँको चाहिँ एनसेलको भ्रष्टाचार गरेको त्यो तपाईँको कालो व्यापारीको घरमा बसेर पचासौँ वर्षगाँठको तपाईँको विवाहको खर्च, जहाँ सोल्टी होटलको क्याटरिङ थियो, 1800 पाहुना थिए, सयौँ मिडिया त सामने थियो नि, सदासुल्ल छ नि, र त्यो खर्च कहाँबाट आयो?
हजुर।
बुझ्नुभयो?
अहिले तपाईँहरूलाई चाहिँ जुन राष्ट्रवादी भनेर हिँड्ने विभिन्न प्रकारका वादीहरू छन् अहिलेको सरकारबाट चलिएका, यिनीहरूले तपाईँहरूलाई के दोष लगाएका छन् भनेदेखि राजावादीहरू भनेर भन्छन्, तर हिन्दू धर्मको पनि झन्डा बोक्छन्, राजपक्षको पनि झन्डा बोक्छन्, यिनीहरू कतै हिन्दू धर्मलाई सिद्ध्याउन त खोजेका होइनन् भन्ने कुरा पनि आरोप आइराखेको छन्, के भन्नुहुन्छ?
होइन, भन्नेले त के के भन्छ भन्छ होइन, हामीहरूको कुरा स्पष्ट छ। हेर्नुहोस्, हामीहरूले सुरुदेखि नै म त पुनरुत्थानवादी शक्ति भनेर हिँडिरहेको छु, बुझ्नुभयो? सङ्गठन गरेर 16 वर्षदेखि निरन्तर तपाईँको देशको कुना काप्चामा पुगेको मान्छे हुँ। हरेक जहाँ जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ त्यहाँ त्यो तपाईँको पीडितको चाहिँ आवाज लिएर म हिँडिरहेको छु। तपाईँले शिक्षकहरू तपाईँको चाहिँ अहिले 13,000 शिक्षक सडकमा छन्, उनीहरूको मुद्दा बोक्ने पनि हामी नै हौँ। तपाईँको त्यस्तै प्रकारले हामीले चाहिँ तपाईँको चाहिँ 56 लाख बाढी पीडितलाई न्याय गर्नुपर्छ, उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर मुद्दा लडेर सर्वोच्चबाट जिताउने पनि हामी नै हौँ। फेवाताल अतिक्रमणको मुद्दा लड्ने पनि हामी नै हौँ। तपाईँको चाहिँ 40,000 विद्यालय कर्मचारीको सेवा र सुविधाको मुद्दा लड्ने हामी नै हौँ। 29,000 सामुदायिक विद्यालयको जग्गा अतिक्रमणको मुद्दा लडेर तपाईँको आजसम्म जे जति जग्गाहरू बिक्री भएका छन् ती बदर होस् भनेर तपाईँको चाहिँ त्यो मुद्दा लड्ने पनि हामी नै हौँ। त्यसकारण तपाईँको चाहिँ के छ भन्नुहोला भने हामीहरू जहाँ जहाँ अन्याय छ त्यहाँ लडिरहेका छौँ र हामी आफ्नो कुराहरू सरकारलाई
लडिराखेको छौँ भन्नुहुन्छ, लडेको त देखिएन नि त नि। त्यो नारायण काजी श्रेष्ठले यत्रो फोटोहरू बाहिरियो, उहाँको विषयमा यत्रो चाहिँ भइराखेको छ, तपाईँहरू किन चाहिँ न्याय ढकढकाउनुहुन्न?
ठिक छ। अब
एउटा साधारण पत्रकारले एउटा केही कुरा सत्यता कुरा देखाउँदाखेरि केही तपाईँको चाहिँ धर्म सङ्गठनमा जोडिएका केही हिन्दू धर्मका अध्यक्षज्यूहरूले पनि पत्रकारहरूलाई धम्क्याउने चाहिँ विभिन्न प्रकारको आरोप प्रत्यारोप लगाउनुहुन्छ, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, कुनै पनि समाजमा एउटा दुईटा बदमासहरू होलान्, ती बदमासहरूको बदमासी छ भने तिनलाई छानबाई हुनुपर्छ। हामीहरू सदाचारी शक्ति हौँ। हेर्नुहोस्, हामीहरू नैतिकवान शक्ति हौँ। हामीले समाजलाई अहिले हामीले दुई किताबको रूपमा हेरेका छौँ। एउटा भ्रष्टाचारी, दलाल, तपाईँको चाहिँ जो तपाईँको अनैतिकहरू जो सत्तामा छन् यी शक्ति प्लस समाजका पनि त्यस किसिमका समाज विरोधी शक्तिहरूलाई हामीले एक किताबमा गरेका छौँ र सदाचारी, नैतिकवान, योग्य, दक्षहरू चाहिँ हाम्रो किताबमा उभिनुपर्छ र यो किताबमा उभिनेहरू सदाचारी छ भनेर प्रमाणित गर्नुपर्छ भनेर हामीले बार बार बोलिरहेका छौँ।
हजुर, अहिले तपाईँहरूले यसरी आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरू हिन्दू धर्मपट्टि, हिन्दू धर्मको चाहिँ जोडिएर गर्नुभएको छ कि के छ, यस विषयमा खुलासा गर्नुहोस् हामीलाई।
र हामीले आफ्नो होइन, सुन्नुहोस् न, हिन्दू धर्म भनेको हामीले वैदिक सनातनी धर्म भनेका छौँ, हाम्रो माटोको धर्म भनेका छौँ। हामीले हिन्दूको मात्रै कुरा गरेका छैनौँ। हामीले हिन्दू, बुद्ध, प्रकृति पूजक, किराँत सबै धर्महरूको पक्षमा हामी छौँ।
अनि त्यहीँ भित्रको चाहिँ मान्छेले अध्यक्ष सदस्य भनेर विभिन्न प्रकारका संस्था खोलेका छन्, तिनीबाट नराम्रो कार्य भयो, कसै चेलीबेटीमाथि कसैमाथि दुष्ट व्यवहार भयो भने तिनीहरूलाई कारवाही गर्ने तपाईँहरूको पनि दायित्व हो कि होइन?
होइन, ठिक हो त। हामीलाई प्रमाण ल्याउनुहोस्, तपाईँको चाहिँ बुझ्नुभयो, प्रमाण ल्याउनुहोस्। हामीहरू आफ्नो सङ्गठनमा, हामीले हाम्रो सङ्गठनमा राखेका छैनौँ। अब तपाईँको कोही छदमभेषीहरू विभिन्न नाममा निस्किन्छन् भने त्यसलाई कारवाही हुनुपर्छ भनेर हाम्रो माग छ। तर अब हामी पार्टिकुलर हाम्रो सङ्गठनमा त्यस किसिमको मान्छेहरू छैनन्, यदि छन् भने औँल्याउनुहोस्।
तपाईँहरूलाई नै त्यो तपाईँहरूकै चाहिँ हिन्दू धर्ममाथि जोडिएर तपाईँहरूले नै सिद्ध्याउन त कतै लागेका होइनन् तिनीहरू?
अब सुन्नुहोस्, त्यस किसिमको त अब तपाईँको जसरी रले, जसरी माओवादीले नै हेर्नुहोस् न, कुन चाहिँ नारा दिएन होइन र, तपाईँको चाहिँ जनताको लागि, देशको लागि आहुति दिने भनेर 17,000 दाजुभाइको रगतमाथि होली खेल्यो नि। तर उनीहरू दिल्लीमा बसेर त्यो काम गरिरहेका थिए, दिल्लीको लागि काम गरिरहेका थिए, क्रिस्चियनको लागि काम गरिरहेका थिए। त्यसैले हामीभित्र पनि जस्तो हामीले पनि तपाईँको चाहिँ कतिपय कमल थापाका कार्यक्रमहरू चाहिँ पश्चिमद्वारा प्रायोजित छ भनेर हामीले आरोप लगाइरहेका छौँ।
हो,
हामीभित्र पनि त्यस किसिमका कोही मान्छे छन् भने तपाईँहरू औल्याइदिनुहोस्, हामीहरू समाजमा ती मान्छेहरूलाई नङ्ग्याएर छोडिदिन्छौँ भन्ने मैले तपाईँलाई वचन दिन सक्छु।
विभिन्न प्रकारको धर्म सङ्गठनमा जोडिएर तपाईँको चाहिँ हिन्दू धर्मलाई कमजोर बनाउने केही पदाधिकारी छन् होइन, तिनीहरूका नाम नलिउँ, तपाईँलाई पनि थाहा होला के मिडियाहरूमा गुन्जिराखेका छन् उहाँका नामहरू। तर त्यस्तो कार्य गर्दाखेरि विभिन्न प्रकारका धर्म सङ्गठनहरू खोलिएका छन्, तिनीहरूले पनि कारवाही गर्नुपर्छ कि पर्दैन तपाईँको विचारमा के छ?
ठिक छ, होइन, हामी त सुन्न, तपाईँलाई अहिले नै मैले बताइसकेँ कि हामीहरू नैतिकवान शक्ति हौँ, सदाचारी शक्ति हौँ। समाजमा तपाईँको चाहिँ के हुन्छ भने जब सत्तामा यस किसिमको भ्रष्ट अनैतिक व्यक्तिहरू पुग्छन्, समाज विरोधीहरू पुग्छन्, देशद्रोहीहरू पुग्छन्, उनीहरूले आफ्नो तपाईँको अपराध लुकाउनको लागि समाजै भ्रष्ट बनाउँछन्। त्यसैले यतिखेर देशमा ठुलो एउटा चाहिँ मुलुक भ्रष्टाचारमय छ, कहाँ छैन भ्रष्टाचार? सरकारका हरेक अङ्ग भ्रष्टाचार छ। तपाईँको चाहिँ न्यायालयलाई तपाईँको न्यायालयमा अहिले जनविश्वास गुमिरहेको अवस्था छ। तपाईँको अख्तियारमा तपाईँका चाहिँ पार्टीका कार्यकर्ताहरू भर्ना गरिएका छन्। निर्वाचन तपाईँको चाहिँ उम्मेदवार किन्नुपर्ने, मत किन्नुपर्ने, धनबल प्रयोग भइरहेको छ। त्यो अहिले त देशै विकृतपूर्ण अवस्था छ नि, देशमा बेथिति छ नि।
अब यसलाई सम्हाल्नको लागि के गर्नुपर्छ तपाईँको विषयमा? राजा आउनु बित्तिकै सबै कुरा समाधान हुन्छ?
यसको लागि होइन, राजाको कुरो सुन्नुहोस् न, तपाईँले हामीलाई दुई तिनवटा कुराहरू गर्छन्। एउटा राजा आउनु बित्तिकै सबै सल्भ हुन्छ भन्ने एउटा क्वेसन, एउटा तपाईँहरू हामीलाई चाहिँ गणतन्त्र भनेको चाहिँ डेमोक्रेसी हो भनेर यसरी जनतालाई झुक्क्याइएको छ।
हो।
वास्तवमा गणतन्त्र र डेमोक्रेसी अलग कुरा हो, रिपब्लिक र डेमोक्रेसी अलग कुरा हो, बुझ्नुभयो? दुनियाँमा के छ भने गणतन्त्र भएको देशमा डेमोक्रेसी पनि छ, गणतन्त्र भएको देशमा डेमोक्रेसी नभएको पनि छ। त्यस्तै हाम्रो चाहिँ तपाईँको चाहिँ मोनार्की मतलब राजतन्त्र भएको देशमा डेमोक्रेसी पनि छ र राजतन्त्र भएको मुलुकमा डेमोक्रेसी नभएको पनि छ। तर हाम्रो परम्परा चाहिँ शाह वंश जो हामीले राजा मानेर आइरहेका छौँ, यो परम्परा चाहिँ डेमोक्रेटिक परम्परा हो, लोकतान्त्रिक परम्परा हो।
तपाईँहरूले ठ्याक्कै के चाहन खोज्नु भएको छ? त अहिले जुन सडकमा राजा ल्याउनुपर्छ भन्नुहुन्छ, हिन्दू धर्म हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्नुहुन्छ, के चाहनु भएको?
हजुर,
हिन्दू राष्ट्र चाहेको हो कि राजा ल्याउन चाहेको त तपाईँहरूले?
होइन, मुख्य हाम्रो दुईवटा सुन्नु न, मुख्य दुईवटा कुरा छ, सुन्नुहोस्।
त्यो प्रश्न बुझाउनु।
एउटा तपाईँको यो देशको, यो मुलुकको स्वार्थ छ एउटा, बुझ्नुभयो? अर्को एउटा जनताको स्वार्थ छ। जनताको स्वार्थ भनेको डेमोक्रेसी हो, मुलुकको स्वार्थ भनेको राष्ट्रियता हो। त्यस कारण मुलुकको हिफाजतको लागि, राष्ट्रिय अखण्डताको लागि, राष्ट्रिय स्वाधीनताको लागि चाहिँ हामीलाई राज संस्था चाहिन्छ। किनभने यो मुलुकको निर्माण गाँसिएको संस्था हो र राज संस्था रह्यो भने यो जुन यो त हाम्रो एकीकरण भएको मुलुक हो नि, त्यो त पृथ्वीनारायण शाहभन्दा अगाडि त यो तपाईँको 50औँ 56वटा चाहिँ टुक्रा थिए। त्यो 56 टुक्रालाई एक गराउने, एक गराएर एक राष्ट्र खडा गर्ने तपाईँको महान व्यक्ति त
तपाईँको यो भनाइ अनुसारले त तपाईँको अहिले 7 प्रदेश भएको छ, 7 प्रदेश नहोस् भन्ने कामना हो तपाईँहरूको?
हो। एकदमै गलत, एकदम यो प्रदेश गर्ने कुरा छ नि। सुन्नुहोस् न, हिजो राजा महेन्द्रको पालामा तपाईँको चाहिँ हर्क गुरुङ जो भूगर्भविद थिए, टोनी हेगनलाई हामीले चाहिँ तपाईँको चाहिँ स्विजरल्यान्डबाट ल्यायौँ र यो देशको विकासको लागि यसको विकासको मोडल तयार गऱ्यौँ हामीले। त्यो बेलामा विकासको मोडल गर्दाखेरि न जललाई आधार बनाएर, हाम्रो यो नदी नदीले चाहिँ भरिएको देश हो नि, जललाई आधार बनाएर हामीले 5 विकास क्षेत्र बनायौँ र 14 अञ्चल 75 जिल्ला बनायौँ होइन। र विकासलाई त्यसरी हामीले चाहिँ यसलाई विकेन्द्रीकरण गरेर स्थानीय स्वायत्तताको कुराहरू हामी गर्दै थियौँ। तर यिनीहरूले अचानक चाहिँ कृत्रिम कृत्रिम खडा गरेर तपाईँको जसरी अहिले नेपाल चिरिएको छ नि, यसले त तपाईँको के गर्छ हेर्नुहोस् त। आज तपाईँको तराईमा
राजा ल्याउने बित्तिकै एकीकृत हुन्छ तपाईँले भन्न खोजेको?
हजुर त्यो एकीकृत गर्नको लागि त्यो साधन राष्ट्र संस्था चाहिँ महत्त्वपूर्ण सबभन्दा मजबुत आधार हो।
राजा आउने बित्तिकै एकीकृत हुन्छ है?
किनभने हिजो शाह वंशले जोडेको देश, शाह वंशको नेतृत्वमा बनेको देश हुनाले त्यो परम्परालाई हामीले कायम गऱ्यौँ भने हामीलाई राष्ट्रिय एकता कायम गर्नलाई त्यसको एउटा आधार बन्छ। त्यस कारण त्यो एउटा चाहिँ अखण्डतासँग जोडिएको, मुलुकको पहिचानसँग जोडिएको चिज हो भनेदेखि तपाईँको चाहिँ अब हामीले चाहिँ पिपुल्स जनस्वार्थ के छ भने जनताको शासन
हजुर, मैले हजुरलाई ठ्याक्कै काट्न लागेँ। जुन प्रकारको अन्तिम प्रश्न मेरो के छ भने, जुन नारायण काजी श्रेष्ठले त्यस्तो प्रकारको सञ्जालमा चाहिँ न्युज आइराखेको छ, यस विषयमा उहाँलाई के कारवाही हुनुपर्छ कानुनी तौरले भन्नुहोस् त?
होइन। त्यो त सिधै अब त्यो छानबिन समिति गठन गरेर नारायण काजीको त एक एक कर्तुसहरू तलाई चाहिँ तपाईँको चाहिँ त्यो छानबिन हुनु पर्यो। छानबिन भएर उनलाई हदैसम्मको कडा सजाय हुनु पर्यो।
उनको के सत्यता हो कि झुटोता हो कि के हो त यो तपाईँले देख्दाखेरि?
त छर्लङ्ग देखिएको छ। तपाईँले फोटो हेर्नु भएन लीला
फोटो त हामीले हेऱ्यौँ, फोटो हेरेर मात्र विश्वास हुँदैन। उनले यो जुन प्रकारको चाहिँ त्यस्तो गरेको हो कि भन्ने छानबिन गर्नुपर्छ भन्ने भावना तपाईँको हो।
छानबिन पनि गर्न पर्यो। र तपाईँको धेरै मैले अहिले अध्ययन मैले अहिले जति पनि मिडियाहरूमा आएका छन् त्यसरी देखिन्छ।
दोषी रहेछन् भने कारवाही हुनु पर्यो भन्ने तपाईँको कुरा।
त्यहाँनिर तपाईँको चाहिँ अब तपाईँको के छ भन्नु होला भने त्यसमा त शङ्कै छैन, बुझ्नुभयो। त्यो प्रमाणितै हुन्छ भन्ने कुरामा हामीलाई एकदम पूर्ण विश्वास छ। र नारायण काजी मात्रै होइन, शासकहरू जो सत्तामा बसे पञ्चायत कालदेखिको आजसम्मका जो जो लाभका पोस्टमा बसे, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो प्रशासक होस्, ती काला व्यापारीहरू हुन्, यी साराका सम्पत्ति पनि छानबिन हुनुपर्छ र यिनका एक एक अपराध कर्तुतहरू छानबिन हुनुपर्छ। त्यसरी हामी स्वतन्त्र नागरिक आयोगको माग गरेका छौँ। र यतिखेर त हामी राज्यलाई हामीले धेरै भन्यौँ, बुझ्नुभयो। र यिनीहरू झन् हाम्रा कुराहरू सुन्नुभन्दा, जनताका कुरा सुन्नुभन्दा अन्याय अत्याचारको जो ग्राफ छ नि, लक्ष्मण रेखा नाघिसक्यो, बुझ्नुभयो। अब यिनले धेरै अपराध गरे हुनाले नेपाली जनता सडकमा आएका छन्, सडकमा आएका छन् र यिनका एक एक अपराध, एक एक कर्तुतको हामी छानबिन गराएर जनसमक्ष ल्याउँछौँ, निष्पक्ष छानबिन गर्छौँ, बुझ्नुभयो।
हस् त, समयको लागि धन्यवाद दिन चाहन्छु हजुर, समय सन्दर्भको लागि।
र कुनै पनि अपराधीलाई हामी छोड्दैनौँ। हामी यो देशको जनताको लुटिएको धन, बुझ्नुभयो, जनताको चाहिँ लागि नै र जनताको कोषमा पुनः वापस ल्याउने कुराको चाहिँ हामी तपाईँलाई प्रतिबद्धता जाहेर गर्दछौँ। धन्यवाद।